हेलो नमस्ते, welcome back to my YouTube video होइन, my YouTube channel. ल आज चाहिँ हामी मौलाकाली एडभेन्चर टुर एन्ड ट्राभल्सबाट चाहिँ हामी पिकनिक जान लागेको छौँ होइन। सबजना साथीभाइहरू उपस्थित हुनु भइसक्यो। ल सबजनालाई गुड मर्निङ, नमस्ते है, नमस्ते। ल है, अब नेपाल टाइम 8 बजे 7:30 बजे जाने भनेको अब यहाँ 9 बजिसक्यो, अब निक्लिने कुरा छैन।
लन्डनबाट भन्ने दिन पनि आउँदैछ।
गाडीहरू पुरा रेडी पोजिसनमा छ सबजना। केही बोल्नु छ?
मलाई नेट चाहियो कि?
केही बोल्नु छ?
बोल्नु छैन, अब रमाइलो गर्ने, छिटो जाउँ, ढिलो भइसक्यो, खाना खानु पऱ्यो नि।
एकदम ढिलो भइसक्यो। ल अब हामी चाहिँ यहाँनिर भिडियो हान्ने भनेर हामीले माथि हुड पनि हालिसकेका छौँ। सबैजना गाडीहरू उपस्थित भइसकेको छ। दाइ नमस्ते, गुड मर्निङ है। ल ल फाइनल्ली आशिष भाइ के छ, इन्जोय गर्नुपर्छ आज। ल सबैजनाहरू गाडी, सबै गाडीहरू रेडी पोजिसनमा छ, स्ट्यान्ड बाई छ। मौलाकालिका एडभेन्चर टुर एन्ड ट्राभल्स आजको यो पिकनिक चाहिँ भव्यका साथ रमाइलो इन्जोय गर्ने भनेर सबैजना उपस्थित भइसकेको छ। अब अरू कुराहरू तपाईँलाई बिस्तारै देखाउँछौँ होइन। आजको इन्जोय, आजको हाम्रो यो ट्रिप एकदम इन्जोयको साथ कडा हुनुपर्छ। सन्तोष भाइ गुड मर्निङ। Good morning.
केही समयको लागि बिदा लिन चाहन्छु। कृपया ताली बजाएर उहाँलाई स्वागत गर्नुहोला।
धन्यवाद मेरो प्यारो भाइ नवीन नेपालीज्यूलाई। आज हामीले विशेष गरेर सम्पूर्ण यस चितवन गैँडाकोट नवलपुरमा रहेका हामीले यो भेहिकल सम्पूर्ण यो हाम्रो स्कर्पियो कार जति पनि हामी एउटा चाहिँ जो टुर्स एन्ड ट्राभल्स चलाएर बसेका हामीले खास गरेर हाम्रो पुरानो हाम्रो चलाउँदै गरेको हामीले केही विशेष कारणले हामीले उहाँलाई पनि निम्तो गरेको थियौँ, हाम्रो रूपेश घलेज्यूलाई। सायद उहाँ कारणवश आउन सक्नु भएन होला। जतिसक्दो हामीले जति पनि साथीभाइहरूलाई समेटेर सानो एउटा वनभोज कार्यक्रम गरौँ र रमाइलो गरौँ र आउँदा दिनहरूमा हाम्रो यस भेहिकलमा कहीँ दुःख सुख परेको बेलामा हामी पनि गएर साथ दिन सकौँ र हाम्रो यो आगामी दिनहरूलाई अगाडि लैजानको लागि यो हाम्रो एउटा मौलाकालिका एडभेन्चर टुर्स एन्ड ट्राभल्स हामी सानो परिवारले यो आयोजना गरेका छौँ। म खास गरेर हरि भाइ, विशाल भाइ, हाम्रो शुक्र सर, किरण सर, हाम्रो सन्तोष भाइ, तीर्थ हाम्रो गुरु, हाम्रो ग्यारेज भाइ मुन्ना भाइ आउनुभएको छ, हाम्रो नवीन के अरे सोल्टी, सलिम सोल्टी, हाम्रो अमर दाई, टाइगर भाइ, अर्जुन भाइ होला, रामे दाई, सुरेश जीसी, निश्चल र सन्तोष श्रेष्ठ, विशेष गरेर जगकुमार पूर्णबहादुर राणाज्यू र हाम्रो मिलन दाई, सम्पूर्ण म हृदयदेखि यो मौलाकालिका एडभेन्चर्स टुर्स एन्ड ट्राभल्सको तर्फबाट धेरै धेरै हजुरहरूलाई म मनैदेखि नमस्कारको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। हामीले विशेष गरेर यो वनभोज कार्यक्रम छोटो समयमा अलिकति साथीभाइहरूलाई जम्का भेट गरौँ भनेर राखेका थियौँ। हामीले कति चिजहरू गर्न सक्यौँ या सकेनौँ यसमा क्षमा प्राप्ति चाहन्छु, किन हाम्रो खास गरी यसमा भूमिका निभाउनु भएको छ हाम्रो जग सरले र यसमा साथ दिनुभएको छ हाम्रो सन्तोष भाइहरू, दुईवटा सन्तोष भाइहरू लगायत हाम्रो शुक्रध्वज गुरुङ मेरो सोल्टीले पनि। र हामीले सकेसम्म आफ्नो सर्कलमा, जस्तै हाम्रो अमर दाजुको सर्कलमा कति छ, सलिम सोल्टीको सर्कलमा कति छ, हाम्रो विशालको सोल्टीमा कति छ र हरि सरको सर्कलमा कति छ, सबलाई जम्का भेट बनाएर धेरैभन्दा धेरै हामीले सोचेका थियौँ। कम्तीमा पनि हाम्रो 40-45 जना साथीहरू हुनुहुन्छ होला। यसमा पनि आएर अनि हामी केही अलिक भव्य गरौँ, सभ्यको रूपमा यस कार्यक्रममा लैजाउँ। यो मैत्रीपूर्ण वनभोज कार्यक्रम हो। यो भन्नुको अर्थ छ कि हामी सबैको एउटा चाहिँ हातेमालो, हामी सधैँ एकसाथ भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एउटा मोटो हो। हामीसँग केही इमान्दारिता छ। हामी अगर दुई नम्बरी गर्थ्यौँ भने यही स्कर्पियोमा हामीले चाहिँ पूर्वदेखि पश्चिमसम्म हामीले गाँजा तस्कर गरेर हामी पेट आर्जन गर्न सक्थ्यौँ, तर त्यो होइन। हामी मिहिनेत गरेर खान्छौँ, दुई पैसा पनि मिहिनेत गरेर कमाउँछौँ भनेर हामीले एउटा टुरिस्ट भेहिकलमा हामी लागेर हिँडेका हामी एउटा ड्राइभर पनि हौँ र हामी सबैले आफ्नो गाडी पनि किनेर बस्नुको साहु पनि हौँ र हाम्रो नैतिकता छ, हामीमा भौतिकता छ, हामीमा सामाजिकता छ। किन हामीले कहीँ जानु परेमा, कसैले लिएर जानु परेमा हामीले एक जग्गाबाट दोस्रो जग्गामा लैजाने हाम्रो जिम्मेवारी पनि छ। हामीले अहिलेसम्म चितवन भेहिकलमा कसैले लुटपाट गर्यो अरे, रक्सी खाएर कहीँ लगेर चाहिँ ठोकायो अरे भन्ने सुनेको पनि छैन हामीले। र हाम्रो यो अनुशासनको लागि म यहीँदेखि एकदमै सबै गुरुजी पार्टीहरूलाई एकदमै धेरै धेरै म आभारी व्यक्त गर्न पनि चाहन्छु। र यस्तै गरेर हामीले दिएको समय बिहान 7 बजे भनेका थियौँ, केही समय कारणले अलिकति लामो हुन गयो, यसमा म एकदमै क्षमा प्राप्ति चाहन्छु। र अब यो कार्यक्रमलाई ढिलो नगरिकन हामीले गरेको यस कार्यक्रमलाई कहीँ कमी, अलिक कहीँ कमजोर, कहीँ गल्ती भएमा सबैले म माफी माग्दै यस कार्यक्रमलाई धेरै कुरा पनि नभनौँ, समयले धेरै नाटो नाघिसकेको छ। र अब यति भन्दै म आफ्नो शब्दहरूलाई यहीँ अन्त्य गरेर आजको यस मौलाकाली Adventure Tours and Travels Private Gaindakot 5 Kaligandaki चोकमा मैत्रीपूर्ण वनभोज कार्यक्रम राखेको छ। यसलाई स्वीकारेर सबैले खुसी भएर आजको वनभोज कार्यक्रममा रमाएर, झुमेर, सबै नाचेर है रमाइलो गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो आजको भनाइलाई यहीँ विश्राम गर्न चाहन्छु। हस् त, धन्यवाद। जय जय।
हुन्छ, हाम्रो आदरणीय रमेश दाजुलाई पनि धेरै धेरै धन्यवाद। उहाँको दुई शब्दहरू राखेर गइसक्नु भएको छ र यहाँ पाल्नुभएका सबैजनाहरू हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई अब हाम्रो केही नास्ताहरू रेडी भइसकेको छ। अब यसलाई मिठो भए पनि नमिठो भए पनि मिठो मानेर खाइदिनु होला र आगामी दिनहरूमा हामी यसरी नै साथ हुनेछौँ भन्ने हामी नाराका साथ अब हामी यस कार्यक्रमलाई यहीँ अलिकति ब्रेक गर्दै अब नास्तातर्फ लाग्नेछौँ। हुन्छ, सबैजनाहरू आफ्नो नास्ता के छ के छ, मिठो छ, खानुहोला है त। हस्, धन्यवाद।
ओके, धन्यवाद।
हाल्ने पनि कसलाई भनेर भन्नु पऱ्यो नि।
अब झिक्ने खाने नि कहाँ, कसले हालिदिन्छ र?
हाम्रो चाहिँ यस पिकनिकमा चाहिँ अब सबै जनाहरू, दाजुभाइहरू सबैजना बसेर इन्जोय गर्न लागिरहेछौँ होइन। हेलो, सबजनालाई welcome welcome छ होइन। ल, अब इन्जोय हुँदैछ, सबैजना रमाउँदै हुनुहुन्छ। मिलन दाई पुरा खतरा डान्स दिनुभएको छ नि मिलन दाईलाई होइन। ल है, पिकनिकको प्रोग्रामहरू चाहिँ बिस्तारै सुरु भयो। अब रेडी भएको छ खानेकुराहरू, सबैजना खाना लाउनु भएको छ होइन। किरण दाई, अर्जुन दाई, सुरेश दाई, सबैजना। डान्स, खतरा डान्स चलिरहेछ ल। मिलन दाईले खतरा डान्स गर्नुभयो ल। हाम्रो पुरा दाई ल, टाइगर दाई खतरा डान्स, दुईजनाको पार्टनरीमा। यत्तिको रमाइलो गर्ने मान्छे चाहिँ चाहिन्छ क्या। यो वनभोज कार्यक्रममा आउनुभयो, धन्यवाद छ सबैजनालाई। डान्स चाहिँ खतरै गर्ने हो क्या। सनिल दाई डान्स गर्नु, डान्स गर्नु। हो, शुक्र दाई, सबैजना, रमेश दाई, नवीन भाइ, खतरा डान्स त खतरा चल्यो ल। त्यो टक टेक टेक। ल, सिट सिट सिट। हो, खतरा के खतरा। बब्बालाई डान्स गर्ने दाइहरू, यति रमाइलो गर्ने मान्छेहरू त हुनैपर्छ क्या पार्टीमा। हो, शुक्र दाई खतरा दिनुभयो क्या, वा। खतरा शुक्र दाई। हो, हाम्रो टाइगर दाई फेरि खतरा डान्स गर्ने मान्छे होइन, रमाइलो गर्नुहुन्छ एकदम। मिलनसार दाई, सबैजना, किरण दाई, विशाल दाई होइन, विशाल दाई हो। हो, नारायण दाई पनि आउनुभयो, रमाइलो लाग्यो होइन। मान्छे सबैजना मौलाकाली एडभेन्चर टुर एन्ड ट्राभल्सको यो वनभोज कार्यक्रमलाई भव्य र सभ्य साथमा सबैजना दिनुभयो। ल, पूर्ण दाई आउनुभयो, पूर्ण दाईलाई पनि welcome छ होइन। सबैजना साथीहरूलाई, दाजुभाइहरूलाई बोलाउनु इन्भाइट थियो, तर आउनुभयो सबैजना, खुसी खुसी लाग्यो। गीत पनि खतरा खतरा बजिरहेछ होइन, डान्स गर्ने टाइपको गीत बजिरहेछ नि त। मौलाकाली एडभेन्चर टुर एन्ड ट्राभल्स। हो, मिलन दाई खतरा डान्स। चैट चैट चैट।
नाच्नु पऱ्यो क्या, नाच्नु पऱ्यो दाइ यार, नाच्नु सबजना आउनु पऱ्यो क्या नाच्नलाई, के हेरेको सबैजना। दाइ फेरि थाक्नुभयो क्या हो यार। फेरि हिन्दी गीत फेरि मलाई पटक्कै नाच्न आउँदैन होइन, त्यही भएर सनिल दाइलाई चाहिँ खतरा हिन्दी गीतमा डान्स गर्न मन लाग्दो रहेछ। कता हो क्या नवीन भाइ, कहाँ गएको? डान्स गर्नु पऱ्यो क्या, सबैजना डान्स गर्न आउनु पऱ्यो। कता कता गएको सबजना हो। पूर्ण दाइ आउनु, नमस्कार पूर्ण दाइ आउनुभयो, welcome छ। यो 5 नम्बर स्टल हो। ए नवीन भाइलाई पनि खतरा नाचेछ क्या नवीन भाइ पनि। ल मेरो डान्स पनि खतरै छ, हिन्दी गीत हो तर आउँदैन अलिअलि, रमाइलो गरिदिएको मात्र होइन। खतरा नाच्यो ल नवीन भाइ नि खतरा नाचेछ। सनिल दाइलाई फेरि यस्तो गीतमा खतरा नाच्न आउँदो रहेछ है, मलाई त फेरि नआउने। कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ, नाच्न नआए पनि साथीहरूसँग लैलैलो गर्नुपर्छ। मैले चाहिँ खतरा डान्स गरिदिइरहेको छु होइन। ल हेर्नु, बबाल दामी भयो यो पिकनिक प्रोग्राम चाहिँ, एकदम रमाइलो भयो, सबैजना आउनुभयो होइन। खानेकुराहरू पनि पाक्दैछ, दाइले पकाउँदै हुनुहुन्छ, त्यसपछि खाएर फेरि पनि रमाइलो गर्नुपर्छ, दामी डान्स गर्नुपर्छ। फेरि सुरु भयो डान्स, डान्सको प्रोग्राम फेरि सुरु भएछ, भव्य हान्नुपर्छ होइन, रमाइलो गर्नुपर्छ। ओके नवीन भाइले पनि खतरा नाच्दैछ, अहिले खतरा नाच न यार, दामी नाच्नुपर्छ क्या। हो म आफै होइन, म आफै कहिलेकाहीँ रमाइलो गर्दैछु होइन, यस्तै हो डान्स आउनु त आउँदैन होइन, तर पनि रमाइलो गर्नुपर्छ भनेर सबैजना साथीभाइहरूसँग रमाइलो गर्दै हो नि त। कोही पकाउनु लागेको छ होइन, कोही तरकारी काट्न लागेको छ, कोही केही सलाद काटिरहेको छ होइन, कोही डान्स हानिरहेको छ, यस्तै त हो नि वनभोज कार्यक्रम, रमाइलो हुन्छ। खत्रै मेरो खत्रै डान्स ल चैट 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 खतरा। ल दाइले फेरि हरि दाइले के ल्याउनु भयो खानेकुरा भयो। ल ठिक छ। ए दुईजनाको फेरि खतरा डान्स कहानी, दुईजना पार्टनर डान्स खतरा दिएछ। ल दिनु पऱ्यो क्या, भव्य दिनु पऱ्यो क्या दाइ, खतरा हो दिनु त अझै। दाइलाई मैले फेरि 5 रुपियाँ दिएर पुरा स्वागत गरेछ, खतरा मिलन दाइ। मिलन दाइलाई फेरि हल्का लागेको छ होइन, त्यही भएर मैले रमाइलो हानिदिएको छु नि दाइसँग। वनभोज कार्यक्रम चाहिँ एकदम बब्बा रमाइलो होइन। मिलन दाई खतरा लागेको छ नि मिलन दाइलाई फेरि पिकनिक चाहिँ खतरा लागेछ। हाम्रो टाइगर दाईको डान्स फेरि वा खतरा, यतिको डान्स चाहिँ दिनु सक्नुपर्छ क्या, अनि चाहिँ सबै कार्यक्रमहरू रमाइलो हुन्छ, यतिको डान्स दियो भने सबै कार्यक्रम रमाइलो हुन्छ होइन। एकदम दामी डान्स, दामी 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 डान्स गरेछ। यतिको चाहिँ पिकनिक खतरै रमाइलो भयो क्या पिकनिक। ल मिलन दाईलाई लागेर फेरि रोक्ছি, मिलन दाईले पनि खतरै रमाइलो छ। दाइले फेरि हल्का रमाइलो, एकदम सबैजना रमाइलो गर्ने दाइ दाजुभाइहरू होइन उपस्थित हुनुभयो। पिकनिक चाहिँ एकदम रमाइलो भयो। अब खानाहरू रेडी हुँदैछ अनि हामी खाना खान्छौँ, फेरि हाम्रो सुरु रमाइलो गर्न होइन गर्न। ल पैसा फेरि वा पैसा दिएको अरे ल वा खतरा खतरा डान्स खतरा वा पैसा वा खतरा वा। मे दाइलाई फेरि खतरा हिन्दी गीतमा चाहिँ एकदम बवाल डान्स गर्न मन लाग्दो रहेछ होइन। गीत चाहिँ अब एकदम म्युट भइरहेछ होइन, गीत अब युट्युब भिडियोमा चाहिँ गीत कपिराइट हुन्छ, त्यस कारणले गर्दा यो चाहिँ म्युट भएको। तर हिन्दी गीत त के दाइलाई खतरा नाच्न मन लाग्दो रहेछ कि, एकदम बवाल डान्स भइरहेछ दाइको। सबैभन्दा राम्रो डान्स विशाल दाई र सनिल दाईको डान्स खतरा। अनि इन्जोय गर्ने यतिको रमाइलो गर्नुपर्छ वनभोज कार्यक्रम होइन। आउनुभयो त एकदम खुसी लाग्यो होइन। साथीभाइ सम्बन्ध यस्तै हो नि त, बोलाएको बेला ट्याक्क आउने यताउता होइन। ल खत्रै रमाइलो हान्नुभयो नि, यतिको रमाइलो चाहिँ गर्नुपर्छ। ल अरू साथीहरू पनि आउनु दाजुभाइहरू आउनु नाच्न, किन हो सबै हेरिरहने क्या। ए तेरिका कहिलेकाहीँ उनी गर्नुपर्छ यार, के गरिरहेको ल हो बबाल। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिएर नसा चढ्दा बेहोसमा हुन्थ्यो कोही, पिएर नसा चढ्दा बेहोसमा हुन्थ्यो कोही, पिएर बेहोसमा हुन्थ्यो कोही, बेहोसमा हुन्थ्यो कोही, बेहोसीमै भए पनि नजर पिलायो साथीले, बेहोसीमै पनि नजर पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, कता हिँडेको बिजुली बालेर, हट भएर, हट भएर, क्युटी भएर, हामी ब्युटी भएर, हामी ब्युटी भएर, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै। मौलाकालीका एडभेन्चर टुर एन्ड ट्राभल्सको गाडीहरू चाहिँ लगभग 10-15वटा जति यहाँ छ होइन। कोही साथीहरू चाहिँ अब सेयरिङ गरेर आउनु भएको छ। अब हजुरहरूले चाहिँ जहाँ जाँदा पनि हामीलाई सम्झाउनु होला। 25 43 33.5 विशाल दाई सम्झिनु होला। हामीले राम्रोसँग सेवा सुविधाहरू दिँदै आएका छौँ होइन। आगामी दिनहरूमा पनि हजुरहरूलाई राम्रो सेवा सुविधा दिने होइन एकदम मन छ। हाम्रो कार, ल कार कतै जान पऱ्यो कारलाई पनि सम्झाउनु होला। 5 नम्बर स्टल पिकनिक प्रोग्राम आजको वनभोज कार्यक्रम चाहिँ एकदम राम्रो भएको छ। ल अब खानेकुराहरू चाहिँ रेडी भइरहेछ। अब चाहिँ हामी कोही तरकारी काट्दै कोही केही गर्दै होइन, खानेकुरा रेडी गर्नु पऱ्यो नि सबैजना मिलेर होइन। म आफै ऊ काटिरहेको छु, सुरेश दाई सबैजना मिलेर हामीले खानेकुरा रेडी गऱ्यौँ कि।
आएर जानी नजानी भए पनि यसो ठुम्का लगाइदिनु होला म एकदमै अनुरोध गर्न चाहन्छु है त।
त्यसरी भयो भने चाहिँ सबैजनालाई सहयोग हुन्छ नि। खानाहरू लगभग रेडी भइसक्यो, फ्राई होइन, चिकन फ्राई, सलादहरू सबैजना मिलेर काम गरेको होइन।
है साथीभाइहरू, ल है रमाइलो गर्नुपर्छ अब है त। ल।
त्यस कारणले गर्दा सबैलाई सहयोग पनि भयो नि त। चिकन रेडी भयो। सन्तोष दाई र अमर दाईको पनि डान्स चाहिँ खतरा भयो क्या।